बस्नु, त्यहीँ बस्नु, उतै बस्नु, त्यहीँ बस्नु न, त्यहीँ बस्नु न।
हजुर नमस्कार।
मैले तपाईँहरूसँग बोल्न चाहेको है। अघि गीत गाउँदै हुनुहुन्थ्यो, त्यहाँ एक रात बसाइदिनुहोस् त।
परमा जानु है टक्क। ल
ल बस्नु हजुर। के अरे त्यही त हाम्रो यो अब अर्को भवन बनेपछि चाहिँ मेरो अफिस पनि तल्लै तलामा हुन्छ। अब यो के गर्ने अहिले यस्तै छ, दुःख पनि भयो होला। के अरे अमृत तामाङ भनेको चाहिँ तपाईँ हो?
हजुर सर नमस्कार।
ए तपाईँ हुन्छ, ठिक छ, उभिनु पर्दैन। गङ्गा भुजेल तपाईँ?
हजुर,
ए कहाँ हो नि घर यहाँहरूको?
मेरो सिन्धुली सर, सिन्धुली गोर्खाली गाउँपालिका।
उता उहाँको के अरे गङ्गाको
मेरो बिर्ता।
तामाङको। त्यही त त्यहाँ गीत गाउँदै हुनुहुन्थ्यो, अनि म त्यतैबाट आउँदै थिएँ कि बाइकमा, अनि केही सहयोग गरौँ भनेर यहाँ बोलाएको, मैले सकेको सहयोग गर्छु नि है।
हजुर,
हुन्छ हुन्छ।
त्यही त त्यो अब के गर्ने, यस्तै छ हाम्रो देश।
सरसँग भेटेर कुरा गर्न पाउनु
त्यो नि
होइन, अब भेटघाट पनि भइहाल्छ, अलिअलि सहयोग पनि गर्नुपर्छ भनेर होइन।
बोलाउनु भयो, खुसी लाग्यो।
मैले तपाईँहरूलाई 10,000 रुपियाँ दिएको छु ल, मेरो अधिकार त्यति मात्रै हुन्छ पैसा दिने है, धेरै भए पनि 1 लाखै दिन्थेँ। हुन्छ, के गर्ने अब? अब कता जानुहुन्छ नि यहाँदेखि?
अब रुममै जान्छौँ सर, हामी खाना खान्छौँ।
रुम जानुहुन्छ?
कस्तो लाग्यो सर? हजुर, मेयर साहबले बोलाउनु भयो तपाईँहरूलाई,
खुसी लाग्यो सर, खुसी लाग्यो। यहाँ बोलाइदिनु भयो, खुसी लाग्यो। हामी त्यत्तिकै बाटोतिर गीत गाउँदै थियौँ, सरले भेट्नु भएछ, बोलाउनु भयो, खुसी।
हजुरहरूले देशभक्ति मेयर हर्क साम्पाङ भन्ने नाम सुन्नुभएको थियो नि पहिला, होइन?
सुने
मजाले नि।
सुन्नुभएको थियो है।
हजुर हजुर,
धेरै सुनेको छु।
आज प्रत्यक्ष भेटेर चाहिँ मेयर
अनि
त्यही कुरामा चाहिँ हामीलाई अझै बढी नै खुसी।
हर्क साम्पाङजीले सहयोग गर्नुभयो, धेरै खुसी लागेको छ है मेयर हर्क साम्पाङजीलाई भेटेर।
सोच्नु भएको थियो उहाँले बोलाउनु होला कुनै दिन?
सोचेको थिएन, तर बोलाउनु भयो, खुसी लाग्यो।
कहाँ गीत गाउँदै हुनुहुन्थ्यो तपाईँ?
यहाँ हामी यहाँ वरिपरि नै थिएँ,
यहाँ जतारा लाग्ने थियो।
हजुरको घर चाहिँ पश्चिम भन्नुभयो होइन?
सिन्धुलीमा।
सिन्धुली। सिन्धुलीमा हुँदाखेरि अब मेयर हर्क साम्पाङजीलाई भेट्छु भनेर कता कता हजुरले मनमा सोच्नुभएको थियो,
सोचे पनि हामीले चाहिँ सम्भव हुँदैन भन्ने लाग्छ हामीलाई, त्यस्तो
तर आज भेटेर चाहिँ एकदम खुसी लाग्यो तपाईँलाई।
खुसी लाग्यो।